धन्यवाद दियो अनि प्रभुले कसरी दियो, प्रभु वचन चाहिँ हुर्काउनु।
धन्यवाद छ हाम्रा जिउँदो सामर्थी परमेश्वर बाबु, हजुरको चरणमा म जस्तो छु त्यस्तै आएको छु प्रभु। साँच्चै नै तपाईँ भययोग्य परमेश्वर हुनुहुन्छ प्रभु। हामी जस्तो, म जस्तो प्रभुजी, आज धुलो चढेको व्यक्तिलाई पनि प्रभु तपाईँले बचाउनुभयो। घमण्डले भरेको व्यक्तिलाई तपाईँले बचाउनुभयो। पाप गर्दै गरेको व्यक्तिलाई तपाईँले चुन्नुभयो प्रभु। तपाईँको महानता मलाई देखाउनुभयो। जब त्यो दिन मलाई याद आउँछ प्रभु, साँच्चै नै आज त्यो दिन जुन दिन प्रभुजी तपाईँले मलाई त्यो पापको सब कुछ त्यो लिस्टहरू मेरो हृदयमा मलाई देखाउनु भयो प्रभु। यो त प्रभुजी न मेरो आमालाई देखायो, न मेरो बाबाले मलाई देखाउनु भयो, न मेरो दाजुले मलाई देखाउनु भयो प्रभु। तपाईँ सरल तरिकाले मलाई यो चिजहरू देखाउनु भयो प्रभु। यो सब पापको लिस्ट मेरो हृदयमा रहेछ। आज मरेपछि त कहाँ जान्छस् भन्ने मेरो प्रश्न आज प्रभुजी आफ्नो दासहरूले मलाई गर्नुहुन्थ्यो प्रभु। साँच्चै नै म प्रभु आज मरेपछि कहाँ जाने त्यो लक्ष्यविहीनको थिएँ र प्रभुजी आज तपाईँले मलाई यति बिघ्न प्रेम गर्नुभएको रहेछ प्रभु। यो अन्तरालमा मैले थाहा पाएँ। हे पिता, आज साँच्चै नै ग्रेस र मेरो सम्बन्धलाई पनि प्रभुजी आज यहाँसम्म तपाईँले प्रभु तपाईँकै आज सामर्थ्यले प्रभु हामी यहाँसम्म आउन सक्यौँ प्रभु। तर प्रभुजी आज तपाईँलाई सब कुछ थाहा छ, मेरो घर परिस्थिति, मेरो सबै कुराहरू तपाईँलाई उदाङ्ग छ प्रभु। आज साँच्चै नै दुई छोरा वरदान दिनुभयो, उत्तम दान। आज यिनीहरूको प्रभुजी मैले मेरो मनमा खड्किरहेको थियो प्रभु, मैले पनि अर्पण गर्नु पर्थ्यो। तर प्रभु एउटा प्रश्न आउँथ्यो मलाई, मेरो बाबा आमा पनि बाँच्नुपर्छ, यिनीहरूले पनि देख्नुपर्छ भन्ने मेरो हृदयमा लाग्थ्यो। मैले रात दिन प्रार्थना गर्थेँ